वासी सबै चिन्तित भएका जनताको एउटा चाहिँ जवाब छ। यो जवाबले जे चाहिँ सुझाव हामीलाई चाहिँ दिन्छ त्यो हामी चाहिँ ग्रहण चाहिँ गर्छौँ भन्ने हिसाबले हामीले चाहिँ यसरी प्रत्येक वार्डमा म करिब करिब 2 देखि 2.5 महिना भयो सबै वार्डहरूमा सरोकार तपाईँ हामीले नै भनौँ मणिग्राममा 1 बिघा छ जग्गा, 1 बिघा जग्गाको मूल्य अहिले है। फेरि यो भ्यालुएसन गर्ने भनेको बेच्ने मूल्य होइन, यो कुरा तपाईँले जान्नु होला है, यो बेच्ने मूल्य होइन। एउटा व्यावसायिक क्षेत्र, एउटा आवासीय क्षेत्र, एउटा कृषि खेतीयोग्य क्षेत्र र बगर सार्वजनिक जग्गामा भएका घर टहराहरू चारवटा भयो। अर्को कुरा पिच बाटोमा छ कि कच्ची बाटोमा छ कि ग्राभल छ मलाई नभए एउटा कुनै व्यक्तिले म चाहिँ सबभन्दा धेरै म कर चाहिँ तिर्छु, म त एकदमै the best tax payer म चाहिँ रहन्छु। अहिले 100 रुपियाँ हुँदाखेरि तपाईँलाई के हुन्छ भने ओहो धेरै भयो भन्ने हुन्छ। 5 लाखबाट 10 लाखसम्म भयो भने 150 होला गर्दैछौँ। यो भनेको तपाईँहरूले नै एउटा चाहिँ मूल्य चाहिँ तयार गर्नु भने हामीहरू दर चाहिँ राख्नेछौँ, यसलाई एकदम सहज छ। र अर्को कुरा मैले थोरै तपाईँहरूलाई यो एकीकृत सम्पत्ति करले के चाहिँ फाइदा हुन्छ भन्ने कुरा पनि, त्यसको मूल्य 1 करोड छ। अब अहिले तपाईँको कान्तापारा गएर 1 बिघा जग्गा लियो भने उसको अहिलेको चाहिँ मालपोत 1200 छ, अहिले उसले दिएको चाहिँ त्यसको मूल्य फेरि 40 लाख छ। एक कट्ठाको मूल्य यहाँ 1 करोड छ र 60 तिर्छ, उसको चाहिँ 40 लाखको चाहिँ सम्पत्ति छ 1200 तिर्छ भने कति यसको चाहिँ फरक भयो त, जनता कति मारमा चाहिँ गएका छन् त भनेर यसलाई चाहिँ हामीले हेर्न चाहिँ खोजिएको हो। र अब म भन्छु मलाई वर्गीकरण चाहिँ गर्दाखेरि अब एकदम बुझ्नुपर्ने, तपाईँहरूले जान्न चाहिँ पर्ने, सिद्धार्थ हाइवेमा कसैको 1 बिघा जग्गा छ भने हाइवेमा जोडिएको 130 फिटकोलाई हामी घडेरी मान्छौँ, त्यसको मूल्य फरक हुन्छ। त्योभन्दा ब्याक साइडको सम्पूर्ण जग्गा खेतीयोग्य हुन्छ। कसैको चाहिँ खेतीयोग्य होला, कसैको चाहिँ आवासीय होला। त्यो तपाईँहरूले भन्ने कुरा तपाईँहरूले स्वयंलाई चाहिँ राख्न चाहिँ पाउनुहुन्छ। ल एउटा अब हामी स्याम्पलिङ गरौँ। सिद्धार्थ हाइवेको 1 बिघा जग्गामा सुरुको मूल्य 60 लाख मानव है, यो खालि मानव तपाईँहरूले राख्ने कुरा हो। पछाडिको 19 कट्ठा चाहिँ अहिलेको चाहिँ खेतीयोग्य जग्गाको मूल्य छ 1.5 लाख रुपियाँ छ सायद, यहाँ चाहिँ वार्ड नम्बर 5 मा सायद छ होला भने 19 डेढ 38 भयो। अब गएर उतापट्टि गएर 60 भयो। 38 र 60 तपाईँहरूले जोड्नुहोस्, तपाईँको चाहिँ 20 करोड पर्ने सम्पत्ति 1 करोडभन्दा पनि कम भयो मूल्याङ्कन गर्दाखेरि। अब हामीले 1 करोडसम्मलाई कर कति लिने भन्दाखेरि 2700 रुपियाँ महँगो भयो त। ल भन्नुहोस्, हामीले मूल्याङ्कन गर्न अलिकति चाहिँ नसोच्दाखेरि धेरै गाह्रो भएको छ। त्यस्तै गरेर बुद्ध सर्किटमा 10 कट्ठा चाहिँ जमिन छ, खेतीपाती हुन्न, केही पनि हुन्न। हामीले हिसाब गऱ्यौँ, खेती लायो, 1000 रुपियाँ घाटा छ वर्षभरिमा। अब हामीले कर कहाँबाट तिर्ने, मूल्य त हाम्रो धेरै छ। अब यस्तो भन्न हामी अब चाहिँ सुख चाहिँ पाउँदैनौँ। केही न केही तपाईँहरूले गर्नु चाहिँ पर्ने हुन्छ। 10 कट्ठा जमिनलाई लिएर सालभरिमा घाटा खाने काम चाहिँ अब गर्न हुन्न। त्यसको लागि नगरपालिकाले कृषिमा तपाईँलाई सहयोग गर्ने हो कि अनुदान दिने हो कि नयाँ नयाँ खेतीका चाहिँ योजनाहरू चाहिँ ल्याउने हो कि भन्ने कुरामा नगरपालिका फेरि सचेत छ। तपाईँले दिएको कर तपाईँहरू हामीले फर्काउने हाम्रा यी योजनाहरू हुन्। तसर्थ आइडियली कुनै पनि जग्गाहरू राख्न चाहिँ पाइँदैन। पहिलो कुरा केही न केही खेती चाहिँ गर्नु भने कर तिर्न चाहिँ सक्नुहुन्छ भन्ने हामीलाई चाहिँ लाग्दछ। र अब करको चाहिँ दायराहरू के के छन् भन्ने कुरा म तपाईँलाई चाहिँ संक्षेपमा भन्छु। यहाँ पहिला सुरु मैले बाटोको बारेमा भन्छु है। जस्तै मैले वार्ड नम्बर 7 मा चाहिँ गर्दाखेरि मैले के चाहिँ भनेको छु भने व्यापारिक क्षेत्र, व्यावसायिक क्षेत्र भनेर भलवारी जेकेसोबाट सिद्धार्थ राजमार्गको 6 लाइनको दायाँ र बायाँ 120 फुट 30 लाख रुपियाँ कट्ठा अहिले मालपोतले दिएको मूल्य उसको 30 मानौँ। त्यस्तै गरेर भलबारी चौकदेखि पश्चिम भैलो भुजाको बाटो हुँदै नलकुपसम्मको क्षेत्र, व्यापारिक क्षेत्र, तपाईँ त्यो पनि यो त्यसको मूल्य 15 लाख कट्ठा होला मानौँ है क्षेत्र। यस्तै तपाईँले क ख ग घ गरेर व्यापारिक क्षेत्रमा नि 30 लाख, 40 लाख, 10 लाख हुन चाहिँ सक्छ। यो तपाईँहरूले निर्णय चाहिँ गर्ने हो। त्यस्तै गरेर आवासीय क्षेत्र भनेर मैले चाहिँ हाम्रो पनि वार्डमा करिब करिब 20वटा चाहिँ मैले चाहिँ वर्गीकरण चाहिँ गरेको छु। त्यस्तै गरेर तपाईँ वार्ड नम्बर 5 ले पनि मणिगाम चोकबाट लिएर टिका भवनसम्म एउटा, टिका भवनबाट लिएर चाहिँ 4 नम्बरसम्म एउटा हुन सक्छ। त्यस्तै गरेर तल्लो भेग, पिच बाटो, 20 फुटे बाटो, यसको मूल्य यति भनेर राख्नुभयो भने तपाईँहरूलाई चाहिँ सहज चाहिँ हुन्छ भन्ने म त यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर अब हामीले राखेको अहिलेको 1000 रुपियाँ। अब तपाईँलाई के लाग्छ भने मणिग्राममा त 5 करोड भएको सबै जग्गा मूल्य मणिराम चोकमा छ भने एक कट्ठाको मूल्य घडेरीमा गयो वा आवासीयमा गयो वा व्यापारिक क्षेत्रमा गयो, त्यसको मूल्य 30 लाख भयो भने 9 कट्ठा चाहिँ तपाईँको खेतीयोग्य भयो। 1.5 लाखको दरले गर्नुहोस् 40 लाख भयो। 40 लाख रुपियाँ तपाईँको सम्पत्ति मणिराममा हुँदाखेरि कर आयो कति भन्दाखेरि चाहिँ 900 रुपियाँ आयो। धेरै भयो त यो। र अब यसपछि अब म जान्छु घरतिर जान्छु। हामीले जग्गा त हामीले जोड्यौँ, अब घर जोड्न पर्यो। घरकोमा आरसिसी भवन, इँटाको जोडाइ, खपडाको छाना आदि इत्यादि हाम्रो 5वटा छन्। तर वार्ड नम्बर 5मा सायदै त्यस्ता केही टहरा बाहेक अरू चाहिँ नहोला। टहराको मूल्य फरक हुन्छ, आरसिसीको फरक हुन्छ। आरसिसीको हामीले गरेको हिजो चाहिँ 950 थियो। हामीले मूल्याङ्कन गर्दाखेरि वार्ड अध्यक्षहरूले मेरो चाहिँ सम्पत्तिको मूल्याङ्कन गर्दैन, घरको भन्दा हामीले 9.5ले चाहिँ गरेका थियौँ, गरिरहेछौँ अहिले पनि। अब यसलाई हामीले 1000 रुपियाँ गर्ने हो कि भन्ने 50 रुपियाँ मात्रै बढाएर मूल्याङ्कन चाहिँ घरको गर्ने। आरसिसी घरलाई गर्दाखेरि 1000 रुपियाँ प्रति फुट, स्क्वायर फुट मूल्य तपाईँको 1000 स्क्वायर फुटको छत माने घर छ भने त्यसको मूल्य भयो 10 लाख रुपियाँ, 2 तले छ भने 20 लाख रुपियाँ, 3 तले छ भने 30 लाख घरको मूल्य। अब त्यो घरको मूल्य मैदानमा अहिले 4 करोड होला, तर जम्मा मूल्य 30 लाख रुपियाँ भयो। अब त्यो 30 लाखसँग तपाईँले 40 लाख रुपियाँ जोड्नुहोस्, 70 लाख भयो। 70 लाखको ट्याक्स तपाईँले कति तिर्नुभयो? 2700 रुपियाँ वर्षभरिमा। के त्यो नाजायज छ? के त्यो हामीले तिर्न चाहिँ सक्दैनौँ त? यसरी हेर्नुभयो भने एकीकृत सम्पत्ति करमा कुनै पनि व्यक्ति मारमा चाहिँ पर्दैन भन्ने म तपाईँलाई चाहिँ ग्यारेन्टी गर्न चाहन्छु। अब टहरा कुरा आउँछ। टहराहरू चाहिँ हामीले अहिले 450बाट लिएर 600सम्मको हाम्रो चाहिँ दायरा छ। अब त्यो हामीले फाइनल चाहिँ नगरेको कारणले मैले खालि कर लाउने सिस्टमलाई मैले चाहिँ भनेको छु। यो 1000 गर्ने हुन्न, 500 गर्नुहुन्छ, तपाईँले गर्ने कुरा हो। हामीले आरसिसीमा तपाईँले भनेको भन्दा पनि तपाईँहरूको चाहिँ सुझाव हामीले लिएर नगरपालिका पनि त्यही हुन्छ रेट, जग्गा जस्तो बिजुलीको दर पनि त्यही हुन्छ र नयाँ बिलको दर पनि त्यही हुन्छ। घरको बारेमा मूल्याङ्कन गर्दाखेरि जग्गा चाहिँ फरक हुन्छ। अब हामीले चाहिँ राखेको 1000 रुपियाँ ठिकै होला भनेर हामीले चाहिँ अनुमान चाहिँ लाग्दाखेरि तपाईँहरूले मालपोत र घर कर तिर्न पर्दैन, घर तिरो थियो त्यो तिर्न पर्दैन, तर घरवाल कर चाहिँ तिर्न पर्छ। घरवाल कर फरक हो फेरि, यसमा घरवाल कर चाहिँ समायोजन हुँदैन। विभिन्न राज्यले लाउने करहरू यसमा समायोजन हुँदैन। फेरि कतिपय साथीहरूले मलाई हिजो पनि सोध्नुभयो, मेरो त आए नै छैन, मैले कहाँबाट तिर्ने, म त सक्दै सक्दिनँ, म यसलाई छोडेर जान पर्यो, म भाग्न पर्यो भनेर अब चाहिँ सुख पाइने अवस्था छैन। जहाँ गए पनि नेपालभरि एकीकृत सम्पत्ति कर तिर्नै पर्ने हुन्छ, जुन ठाउँमा गए पनि। अहिले हामीले करको दायरामा सम्पूर्णलाई चाहिँ कुनै पनि व्यक्तिको धेरै थोरै 5 रुपियाँ भए पनि नगरपालिकामा म नगरपालिका वासी हो, म यसमा गर्व गर्छु भनेर तिर्ने दायित्व भाग्न चाहिँ पाउँदैन। धेरै थोरै तिर्ने कुरा हुनेले तिर्ने हो, नहुनेले थोरै तिर्ने हो। अब मैले हेरेको वार्ड नम्बर 1बाट लिएर 6सम्म असाध्यै सम्पन्न छ भन्ने छ नि त, हेराइ पनि यता पनि कर अलिक धेरै होला, तर तल्लो भेगमा कानपारा, बेहुली जस्ता ठाउँमा चाहिँ जहाँ खेती मात्रै हुन्छ, त्यहाँ आय स्रोत छैन, रोजगारी छैन, विपन्न छन्, त्यसमा कर एकदमै न्यून आउँछ। हिजो उनले मालपोतमा दिएको भन्दा पनि कम आउँछ।
यो चाहिँ हामीले दायरा यहाँ चाहिँ राख्यौँ र यसलाई स्याम्पलिङ चाहिँ गऱ्यौँ भने तपाईँ हामीलाई सहज हुन्छ भन्ने म तपाईँहरूलाई चाहिँ राख्न चाहेँ। र तपाईँहरूले भएका केही जिज्ञासाहरू छ भने वान बाई वान नाम पहिला टिपाउनु होला, किनभने हिजो मैले चाहिँ यो वार्ड नम्बर 9 मा चाहिँ।